नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो, यस बिचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष तपाईहरुको सङ्गतले केही धुलो मैलो हामीमा पनि सरेको, अहिले हामी त्यो टकटक्याउँदैछौँ। दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त? तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन, त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले। अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ। तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो। हामीले तपाईहरुलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि। प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया। अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान। अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन। अब सामसुम हुनेछ सबै प्रकरणहरू त्यही भयो। सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु। धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरुले दुःख नमान्नुहोला। तपाईहरुको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने, धुने डिटर्जेन्ट बनाइरहेको छ। किनेर तपाईहरुले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ। जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सत्तापक्षका मानिसहरूलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित छ। उद्योगीबाट बिजुलीको अरबौं बक्यौता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेर देखेको र रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ। मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्दछ। सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म यो चाहिँ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन? यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। अहिले यो बीचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ। टी सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईँहरू? संविधानभन्दा माथि हो तपाईँहरू? मालिक र नेपाली जनता दास हो र? सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ।
सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरवार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा। तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। अस्ति हामीले यही सदनमा सुन्यौँ, पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डमा 42 पटक सवारी दुर्घटना भएर धेरै ज्यान गएको समाचार पढेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको आङ सिरिङ्ग भयो, उहाँ भावुक हुनुभयो अनि उहाँले सङ्कल्प गरेर स्वस्थानीकै शैलीमा सिद्ध बाबा सुरुङ मार्ग बनाउनु भयो। 79 माघमा काम सुरु भएको र अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको, प्रगति भएको सिद्ध बाबाको जस पनि 6 महिना आएका प्रधानमन्त्रीले लिनुपर्ने, यसले नै भन्दैन र सरकारको प्रस्तुति कति कमजोर छ। नारायणघाट सडक खण्डको पनि प्रगति 53.3% मात्रै छ। प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर, आफैले आफूलाई प्रमाणपत्र दिएर, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए, त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईहरूले नयाँ सत्ता गठबन्धन गर्नुभएकै हो। तर व्यवहारमा गत स्थानीय चुनाव मात्रै हेऱ्यो भने, उपचुनाव मात्रै हेऱ्यो भने पनि तपाईहरूको भनाइ र तपाईहरूको गराइमा धरती आकाशको फरक देखियो। दुई ठुला दल बीच नै गठबन्धन गर्नुभयो तपाईहरूले उपचुनावमा धेरै ठाउँमा। तपाईहरूले गठबन्धन मात्रै गरेको भए पनि म धेरै अनौठो मान्ने थिइनँ। सत्ता गठबन्धनमा भएकाहरूले चुनावमा गठबन्धन गर्नु सामान्य नै कुरा भन्न सकिन्थ्यो, तर तपाईहरू त्यसभन्दा पनि एक कदम अगाडि बढ्नुभयो। अगाडि बढेर के गर्नुभयो? एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो तपाईहरूले। नेपाली कङ्ग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कङ्ग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रेकर्ड चाहिँ तपाईहरूले बनाउनु भयो। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। पत्रकार र अरू व्यावसायिक संस्थाका चुनावमा पनि अद्भुत एकताका साथ काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो, त्यो पनि देखिएकै छ। तपाईहरूलाई लागेको थियो यति भएपछि माओवादी र विपक्षीहरूलाई बढारिन्छ भन्ने लागेको थियो सायद तपाईहरूलाई। त्यस्तो भएन, तपाईहरूले सोचे जस्तो भएन। तपाईहरू दुवै मिल्दा पनि प्रतिपक्षीहरू, प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरू सम्मानजनक ढङ्गले आए। अझै पनि गठबन्धनका साथीहरू माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर चिन्तित भएको, डराइरहेको महसुस हुन्छ। सम्मानित संसदमै, यस सम्मानित संसदमा म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, हामी अब तपाईहरूको सत्ताको खेलमा छैनौँ, हुने छैनौँ। म यो कुरा कुनै भावुकतावश आवेगमा भनेको छैन, इतिहासका अनुभवहरूको शिक्षा लिएर भनेको छु। तपाईहरूको खेलमा हामी छैनौँ।
तपाईहरुले देखिरहनु भएको छ, हामी त जनतातिर फर्किनै सक्यौँ, शहीदका सपना र सङ्कल्पतिर हामी फर्किनै सक्यौँ। तपाईहरुको सङ्गतले केही धुलो मैलो हामीमा पनि सरेको मैले पहिला पनि भनेको थिएँ। हामी केही आधारभूत वर्गबाट अलिकति टाढिएको कुरा पनि मैले यसै सम्मानित सदनमा गरेको थिएँ। अहिले हामी त्यो टकटक्याउँदैछौँ र हामी फेरि गरिब सीमान्त वर्ग र समुदायसँग फर्किरहेका छौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईहरुसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईहरुमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले, हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईहरुले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौँ भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरोधर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन। 84सम्म मात्र किन, त्यो पछि पनि सँगै जानुहोस् भन्छु म त। तपाईहरु जस्ता ठुला पार्टीहरू मिलेर यो देशमा राम्रो गर्नुहोस्, मेरो शुभकामना छ। हामी सरकार त बनाउँछौँ, हेर्नु होला, तपाईहरुलाई यो पत्यार लाग्दैन अहिले, तर आफ्नै सामर्थ्यमा आफ्नै खुट्टामा टेकेर सरकार बनाउँछौँ। सरकारको खेलमा अहिले हामी छैनौँ। अहिले जसरी नै संसदको बहुमतको दुरुपयोग गरेर, अहिले जस्तै संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न हिँडिरहनु भयो भने हामी त्यसको जबरजस्त प्रतिवाद गर्छौँ, यहाँ पनि, सडकमा पनि र सर्वत्र। यो कुरा पनि तपाईहरुले हेक्का राख्दा हुन्छ। सम्माननीय सभामुख महोदय, यसबीचमा जारी भएका अध्यादेशहरूका प्रक्रिया मात्र होइन, नियतमा पनि हामीलाई शङ्का छ। भूमि तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन संशोधनका लागि जारी अध्यादेशको नियत के हो? संशोधित प्रावधानहरूले वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले जोतभोग गरिरहेको जग्गाको लाल पूर्जा पाउन सहज हुन्छ कि झन कठिन, जटिल र महँगो हुन्छ, विचारणीय छ। मध्यवर्ती क्षेत्रको जग्गालाई जग्गा उपलब्ध गराउन नसकिने नकारात्मक सूचीमा राखेर लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको भूमि अधिकार कुण्ठित गर्न खोजिएको प्रष्ट देखिएको छ तपाईहरुको अध्यादेशमा। भूमि ऐनमै मध्यवर्ती क्षेत्र नकारात्मक सूचीमा राखिसकेपछि निकुञ्ज ऐन संशोधनको औचित्य के बाँकी रहन्छ, तपाईहरुले विचार गर्नुभएको छ यतापट्टि? अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा भूमिको वर्गीकरण र मूल्याङ्कनमा रहेको अवैज्ञानिक प्रणाली सच्याउने, गरिबहरू, ग्रामीण क्षेत्र र कृषिको प्रयोजनमा भएको जग्गाको थोरै शुल्क तिरे हुने र धनी सहरी क्षेत्रका र आवासको प्रयोजनका लागि दिने जग्गालाई धेरै शुल्क असुल गर्ने व्यवस्था गर्नुपर्ने हो। तर सरकारले संशोधन मार्फत ठिक उल्टो बाटो पक्रेको छ। बरु यस अध्यादेशका केही व्यवस्थाहरूले गिरिबन्धु टी स्टेट सहित देशभरका हदभन्दा भन्दा धेरैका जग्गाहरूको किनबेच, स्वामित्व हस्तान्तरणलाई कानुनी रूप प्रदान गर्न दुरुपयोग गर्न सकिने प्वालहरू प्रशस्त देखिएका छन्। ध्यान दिनुभएको छ। भूमाफियाहरूले चाहे अनुरूप किसानको जमिनको भू उपयोग वर्गीकरण मनपरी ढङ्गले गर्ने र त्यसको परिवर्तन गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय धाउनुपर्ने व्यवस्था लागू गर्न खोजिएको छ।
किसानहरूको आफ्नो स्वामित्वको जग्गाको सानो टुक्रालाई घडेरीको रूपमा बेच्न पाउने अधिकार कुण्ठित गर्दै गरिब जनता र साना रियल इस्टेटहरूलाई ध्वस्त गरेर सबै आवास प्रयोजन र घर घडेरीको जग्गालाई ठुला रियल इस्टेट र भूमाफियाहरूको कब्जामा पुर्याउने वातावरण तयार गर्न खोजिएको प्रष्टै देखिएको छ। एकातिर भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन वन ऐन 76 को संशोधन गरिएको भनिँदै भनिँदै आएको छ भने अर्कोतिर प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले 30औं वर्षदेखि, अहिले भर्खरै होइन, 30औं वर्षदेखि जोतभोग र आबाद कमोद गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ र त्यहाँका नगर प्रमुख, उपप्रमुख सहित 5 जनालाई वन मुद्दामा फसाउन खोजिएको प्रष्टै देखिएको छ। 2074 सालमा अत्यधिक लोकप्रिय मतद्वारा निर्वाचित मेयर तथा जनप्रतिनिधिहरूलाई झुटा मुद्दामा फसाउन खोजेको प्रष्ट देखिएको छ। म यस सम्मानित सदनमा सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु के कुरामा यो 74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाइ गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्। आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान दाबी गरेर, समाधान गर्ने दाबी गरेर अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा सैकडा 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईहरुले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईहरुले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश। सहकारी ऐन 2074 लाई अध्यादेश मार्फत संशोधनको नाममा सहकारी अपचलनको समस्यालाई समाधान गर्नुभएको छ कि अन्तर्राष्ट्रिय सहकारी एलायन्सको 7 बुँदे सैद्धान्तिक मान्यता र नेपालको क्षेत्राधिकार विभाजनको संवैधानिक व्यवस्थाभन्दा विपरीत ढङ्गले ल्याउनु भएको छ? तपाईहरुले विचार गर्नुभएको छ यो विषयमा? स्वास्थ्य बीमा ऐन 2074 को संशोधन बीमा ऐनको स्वायत्तता विपरीत हुने गरी अगाडि बढाउनु भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079 मा विश्वविद्यालयकै ऐतिहासिक मान्यताभन्दा प्रतिकूल ढङ्गले संशोधन भएको छ। अध्यादेशहरूमा जनता होइन, अध्यादेशहरूमा जनता होइन, स्वार्थ समूहको हित हेरिएको प्रष्ट देखेको जनताले तपाईहरुले विचार गर्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्माननीय प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईहरुलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि, प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईहरुले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो। त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठुलो आतङ्क भएर तपाईँहरू रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरुले दुःख नमान्नुहोला। तपाईहरुको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरुलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति। त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बीचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि?
महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाब दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईहरुले बुझे हुन्छ, सरकारलाई किनेर तपाईहरुले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईहरुले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरुका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईहरु बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार।
एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ? उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन, यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। अहिले यो बीचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्, थुप्रै प्रश्न उठेका छन्। म त्यसमा थोरै मात्रै कुरा राख्छु, अहिले धेरै भन्दिनँ, तपाईहरुलाई थाहै छ। यस बीचमा म सुदूर पूर्व झापादेखि सुदूरपश्चिम कञ्चनपुरसम्म पुगेको छु। सातै प्रदेशका कार्यकर्ता र जनतासँग सामूहिक अन्तर्क्रिया गर्दै हिँडेको पनि छु। सत्तापक्षका नेता कार्यकर्ताले पनि मसित धेरै नै संवाद गर्नुभएको छ र अपेक्षा राख्नु भएको छ। यस बीचमा बन्द कोठामा मात्र होइन, ठुल्ठुला सभाहरूमा ठुल्ठुला अन्तर्संवाद पनि भइरहेका छन्। म आज दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग। यो सरकार बन्दै गर्दा चारैतिर संविधान संशोधनको गाना बजाना सुनिन्थ्यो। के के संशोधन हुने हो, कसरी संशोधन हुने हो, कहाँ संशोधन हुने हो, पुरा व्याख्या विश्लेषण हुँदै थियो। अहिले खै लोड सेडिङ लाग्यो हो कि संविधान संशोधनमा, के भएर हो यो फिल्म अहिले त्यति चलेको छैन संविधान संशोधनको फिल्म। प्रधानमन्त्री सम्माननीय ओलीजीले पार्टीकै औपचारिक कार्यक्रममा दोहोऱ्याइ तेह्राइ संविधान संशोधन 2087 मा हुन्छ भन्नुभयो, हामी सबैले सुन्यौँ। आज म विशेष गरी नेपाली कङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, अब म संविधान संशोधनबारे बोलौँ कि नबोलौँ? 87सम्म तपाईँहरू केही नगर्ने हो भने मैले धेरै बोल्नुको पनि केही अर्थ छैन। हिजो दुई प्रतिस्पर्धी दल मिले भन्ने समाचार लज्जापूर्ण हुन्छ भनेर तपाईँहरूले त्यसमा संविधान संशोधनको सैद्धान्तिक जामा लगाइदिनु भएको छ भनेर मैले यही रोस्टमबाट भनेको थिएँ। तपाईँहरूको उद्देश्य संविधान संशोधन होइन। पहिलो र दोस्रो दल त सामान्यतः संसदीय लोकतन्त्रमा मिल्दैनन्, अपवाद मात्रै हुने हो। तपाईँहरूले अपवाद गर्नुभयो। यो अपवाद हो हामीले गरेको भन्नुभन्दा संविधान संशोधन गरेर स्थिरता ल्याउन गरेको भन्दा राम्रो सुनिने भएर भन्नुभयो तपाईँहरूले। मैले त्यति बेलै भनेको थिएँ, आज पुष्टि भयो। 87सम्म त प्रधानमन्त्रीजी त संशोधन गर्ने मुडमा त हुनुहुन्न। उहाँले भनेको पार्टी कार्यक्रममा, औपचारिक कार्यक्रममै भनेको हो, त्यो त पुष्टि भयो। काङ्ग्रेस एमालेका केही नेताले यसबीचमा अब देश दुई दलीय बनाइन्छ भनेर पनि अलि धेरै नै ग्यारेन्टी गरेको सुनियो। म ती नेताहरूलाई सोध्न चाहन्छु, आज देश बहुदलीय भएको तपाईहरुको दया मायाले होइन, तपाईहरुको करुणाले बनेको होइन, तपाईहरुले बक्सिस दिएर आएको होइन नेकपा माओवादी केन्द्र, तपाईहरुले बक्सिस दिएर ल्याएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट, तपाईहरुले चाहेर बनेको हो सीके राउतजीले नेतृत्व गरेको जनमत पार्टी। तपाईहरुले चाहनुहुन्थ्यो त यो संसदमा नागरिक उन्मुक्ति पार्टी। अनि मैले यसै रोस्टमबाट नयाँ बनेका पार्टीहरू लोकतन्त्रकै फुलबारीका नयाँ फुलहरू हुन् भन्दै गर्दा तपाईहरू तिनलाई के गरी निमोठ्ने भन्नेतिर लागेको लागै गर्नुभयो, म तिनलाई कसरी बचाउने भन्नेतिर लागेको लागै गरेँ। यही अन्तर देखियो तपाईहरू र हामीमा। नयाँ जन्मेकालाई हुर्काउनेतिर लाग्ने र नयाँ जन्मेकालाई उठ्न दियो भने हाम्रो भविष्य छैन भन्ने ठान्ने सोचको बिचको अन्तर्विरोध हो तपाईहरूको र हाम्रो। हामी 26 महिना अघिको निर्वाचनको मतादेशमै पनि आत्ममुग्ध चाहिँ नहुँदा हुन्छ। यसरी नै सरकार बढ्दै गयो भने, जनताबाट अलगिँदै जाने प्रक्रिया भयो भने अहिलेकै थ्रेसहोल्ड तपाईहरूलाई गाह्रो पर्न सक्छ। म तपाईहरूलाई सतर्क गराउँछु। प्रचण्डले सतर्क गराएको थियो भन्ने सम्झिराख्नु होला। तपाईहरू अरूलाई थ्रेसहोल्ड ओढाएर साना पार्टी सिद्ध्याउने भन्ने सोच्नु भएको छ भने तपाईहरू आफ्नै बारे सोच्दा राम्रो होला। कुनै बेला 16 वर्षमा 15 सरकार बनाएर कीर्तिमान काम गरेका तपाईहरूले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन गर्नको त परेको कुरा छुन पनि सक्नुहुन्न। यो मेरो खुला चुनौती हो। सम्माननीय सभामुख महोदय, मैले यो चुनौती राष्ट्रिय सभामा माओवादीको पोजिसनको कारणले भनेको दिएको होइन। दलित, महिला, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत उपेक्षित मजदुर, किसान, उत्पीडित वर्गले पाएको अहिलेको अधिकार नेपाली कङ्ग्रेस, नेकपा एमाले या कुनै पार्टी विशेषले स्थापना दिवसमा उपहार दिएका कुरा होइनन्। अहिलेको सम्मानपूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता उत्पीडित वर्गले आफैले रगत बगाएर ल्याएको हो। यो सीमान्त वर्गको आत्मसम्मान र प्रतिनिधित्व खोज्न अब सम्भव छैन। माओवादी योभन्दा कमजोर देखिएछ भने पनि अब तपाईहरुले देश पुरानो ठाउँमा लान सक्नुहुन्न। हिजो माओवादीले जगाए होला, तर अब उत्पीडित वर्ग र समुदाय आफ्नो लडाईँ आफै लड्न सक्ने भइसकेको छ। तपाईहरु पहिला आफ्नै पार्टीभित्रका सरकारवालाहरू सम्हालेर देखाउनुहोस्, अनि हामीसँग कुरा गर्नुहोला। दलहरूबीच आजसम्मका ऐतिहासिक र युगान्तकारी सहमतिहरू मिचेर संविधान संशोधनका नाममा राष्ट्रलाई नचाहिने द्वन्द्वतिर लैजाने चेष्टा नगर्नुहोला, मेरो सुझाव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईहरुका लागि राजनैतिक सम्झौता होला, माओवादीका लागि त आफ्नै रगतले जन्माएको सन्तान हो। समानुपातिक समावेशिता तपाईहरुले शान्तिका लागि स्वीकार गर्नुभएको होला, माओवादीका लागि यो आफ्नै रगतले लेखेको सङ्कल्प हो। एउटा अभिभावकको रूपमा आफ्नो सन्तानको रक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। त्यसैले संविधान संशोधन नै गर्ने हो भने महिलालाई 50% दिन तयारी गर्नुहोस्, हामी सहमत हौँ। दलित, महिला, मुस्लिम सबैलाई विशेषाधिकार सहित प्रतिनिधित्व हुने गरी संविधान संशोधन गर्न अगाडि बढ्नुहोस्, हाम्रो साथ हुन्छ। के यसमा छलफल गर्न तपाईहरू तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, हुन त सरकारमाथि हाम्रा रचनात्मक आलोचनालाई एकथरी साथीहरू सत्ताबाट बाहिरिनुको छटपटी भनेर सामान्यीकरण गर्न खोज्नु भएको पनि मैले सुनिरहेको छु। जनताको आवाजलाई पनि सोसल मिडियाको विकृति भनेर पन्छिन सजिलो होला, तर सत्तारूढ पार्टीहरूकै बैठकमा व्यक्त हुन थालेका असन्तोषलाई के भन्नुहुन्छ? सरकारको प्रतिरक्षा गर्न दिनदिनै औपचारिक आदेश दिँदा पनि किन छैन माननीयहरूसँग त्यो रुचि? किनकि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अगाडि बढिरहेको छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगमा रमाइरहेको छ। अलिकति पनि लज्जाबोध नगरी स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा लागिरहेको छ। यसले जनतामा सरकार मात्र होइन, समग्र प्रणालीमाथि नै असन्तुष्टि बढाइरहेको छ। पछिल्लो 7 महिनामा जनताको आक्रोश ज्यामितीय रूपमा बढेको छ। सरकारको यो तहको कमजोरी प्रतिपक्षी नेताको रूपमा मेरो लागि सन्तोषको विषय भने होइन। म अन्तिममा गम्भीर रूपले ध्यानाकर्षण गर्न चाहन्छु, कतै तपाईहरुले गरेको गल्तीको परिणाम संविधानले भोग्नु नपरोस्। जनताप्रति सरकारको हदैसम्म गैर जिम्मेवारी र बिचौलिया र स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्तापक्षका मानिसहरूलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित छ। उद्योगीबाट बिजुलीको अरबौं बक्यौता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेर देखेको र रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ। मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्दछ। यही सत्य स्वीकार गरेर सरकार आफूलाई सच्याउन तयार भयो भने सरकारलाई सहयोग गर्न हामी तयार हुन्छौँ, किनकि यो सिस्टम र यो संविधानको रक्षामा हामी तपाईहरूभन्दा अलि अगाडि नै संवेदनशील छौँ। यति भन्दै तपाईहरूलाई शुभेच्छा। तपाईहरूले मैले भनेको कुरालाई खालि राजनीतिक आलोचनाको रूपमा मात्रै होइन, देशका अगाडि समस्या समाधानका निम्ति दिएका औषधिको रूपमा लिनुभयो भने सायद देशले केही न केही प्रगति गर्न सक्दछ। धन्यवाद, अभिवादन।
नागरिक आन्दोलन उठ्नुको कारण के होला? मलाई भन्दा पनि तपाईहरू मिडियाकर्मीहरूलाई बढी जानकारी होला भन्ने मैले ठानेको छु। आज देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाउँमा आज तपाईको नीतिगत भ्रष्टाचारले आज मुलुक डुङ डुङ्ती गनाएको अवस्था छ। त्यसैको विरुद्धमा नागरिकहरू आज सडकमा छन्। आज पनि छौँ हामी सडकमै। यो पनि आज अहिले यो पत्रकार सम्मेलन गरिरहँदाखेरि पनि हामी सडकमै छौँ साथीहरू। हामी छोड्ने पक्षमा छैनौँ। जबसम्म राष्ट्रमा राष्ट्रिय सहमति हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ। किनभने धेरै हामीले चाहिँ हेऱ्यौँ, उहाँहरूको भूमिका, उहाँहरूको विश्वास हामीले धेरै लियौँ, तर यो विश्वासघात नेपाली जनताबाट भएको होइन। यो विश्वासघात जसले गर्नुभएको छ, यी राजनीतिक दलहरूले गरेको कारणले आज नागरिक आन्दोलन उठेको छ। यो नागरिक आन्दोलनबाट अब जति सक्दो छिटो छरितो यसको चाहिँ नि छिनोफानो होस् भन्ने हामीले चाहेका छौँ। यदि राष्ट्रिय सहमतिबाट छिनोफानो भएन भने यो आन्दोलनले उग्र रूप पनि लिन सक्छ। किनभने हिजो हाम्रो आन्दोलन एकदम संयमताको आन्दोलन थियो। त्यो आन्दोलन मलाई लाग्छ दक्षिण एसियाको नमुनाको आन्दोलन थियो। किनभने यहाँ बङ्गलादेश पनि बन्न सक्थ्यो, पाकिस्तान पनि बन्न सक्थ्यो, श्रीलङ्का पनि बन्न सक्थ्यो, तर राष्ट्रवादी नागरिक आन्दोलनको त्यो दायित्व त्यो भित्र पर्दैन भन्ने कुरा हामीलाई निश्चित छ, हामीलाई विश्वास छ। किनभने यो राज्यलाई हामी व्यतिथितिर हामी धकेल्ने पक्षमा हामी छैनौँ। त्यस कारणले यो नागरिक आन्दोलनलाई, यो राष्ट्रवादी नागरिक आन्दोलनलाई यो दलहरूले अति रणनीतिक तरिकाले, अति हल्का तरिकाले नलियोस् भन्ने कुरा पनि म विनम्र अनुरोध गर्दछु। आज सामाजिक सञ्जालमा मैले हेर्दैछु, पढ्दैछु, आज बाबुराम भट्टराईजीको जुन लेखहरू आएका छ, प्रचण्डजीले जुन भन्नुभएको छ त्यो सरासर गलत छ। किनभने यो मुलुक त तपाईँहरूको पनि हो नि, यो मुलुक बनाउने तपाईँहरूले मात्रै होइन, आम नागरिकको दायित्व पनि हो नि। आज तपाईँहरू नागरिकको कुरा सुन्नु हुँदैन भने तपाईँहरू कसको कुरा सुन्नलाई तपाईँहरूले यो ठाउँमा बस्नुभएको छ? तपाईँहरू नागरिकको आवाजलाई सम्बोधन गर्नुहुन्न भने तपाईँहरू यो देशमा नेतृत्व लिनुपर्ने तपाईँहरूको अधिकार छैन भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने उहाँले यो देशमा राजा आउनै हुँदैन अरे। आज राजा नभएको कति वर्ष भयो? आज 18-20 वर्षको दौरानमा तपाईँहरूले आज यो मुलुकलाई कहाँ ल्याएर ठोकिदिनु भयो? आज देश गरिब त यसै पनि गरिब छ, तर युवाविहीन देश बनाउनु भयो। कसले बनाएको? के नागरिक समाजले बनाएको? यो राष्ट्रवादीहरूले बनाएको? आज तपाईँहरूले युवाहरू जति विदेशमा बेचेर आज मानव तस्कर जस्तो तपाईँले आज यो मुलुकलाई गर्नुभएको छ। यो अन्याय र अत्याचारको पराकाष्ठाको विरुद्धमा आज राष्ट्रवादी नागरिक आन्दोलन चर्केको। म तपाईँहरूलाई अझ पनि चुनौतीका साथ भन्न चाहन्छु, यदि सच्चिनुहुन्छ भने राष्ट्रवादी नागरिकले तपाईँहरूलाई सम्मान गर्नेछ। यदि सच्चिनुहुन्न भने यही राष्ट्रवादी नागरिक आन्दोलनले तपाईँहरूलाई ठाउँमा ल्याएर कारवाही गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने तपाईँहरूको यो अत्याचारको पराकाष्ठाले नागेको छ, भ्रष्टाचारको सीमा नागेको छ। भ्रष्टाचारको कुरा मैले गरेको होइन, भ्रष्टाचारको कुरा तपाईँकै सम्मानीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गण्डकी विद्युत परियोजनाको 9 अरब रुपियाँ दाम शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले 3-3 अरब रुपियाँ बाँडेर खाएको भनेर त सामाजिक सञ्जालमा एक छत्र विश्वले हेरेका छन्। त्यसै कारणले आज तपाईहरुको यो लाखमा होइन, करोडमा होइन, अरबौं र खर्बौंमा तपाईहरुले भ्रष्टाचार गर्नुभएको छ। यो नेपाली जनताको भविष्यमाथि खेलवाड गर्नुभएको छ। यो जिम्मा कसले लिने? के स्वतन्त्र नागरिक समाजले लिन्छ? राष्ट्रवादी नागरिक आन्दोलनले लिन्छ? यो आन्दोलन यो जति पनि तपाईहरुले व्यथिति र विसङ्गति यो मुलुकमा सिर्जना गर्नुभएको छ, यो जिम्मा तपाईहरुले लिनुपर्छ भन्ने कुरा राष्ट्रवादी नागरिक आन्दोलनले ठहर गरेको छ। तपाईहरुले आन्दोलनको रूपरेखा हामीबाट सिक्नुहोस्, नेतृत्व परिवर्तन हामीबाट सिक्नुहोस्, तर तपाईहरुको जस्तो विग्रह तानाशाह हामी हुन चाहन्नौँ। हामी भनेको यो देशको जिम्मेवार नागरिक हौँ। यो जिम्मेवार नागरिकको तपाईहरुले भावनाहरू बुझ्न सक्नुहुन्न भने तपाईहरु जतिको नालायक नेपालको मात्र होइन विश्वको हुन सक्नुहुनेछ। त्यस कारणले तपाईहरु जति सक्दो तपाईहरु सच्चिनुहोस्। राजादेखि माओवादीसम्म अट्ने तपाईहरुको संविधानमा लेखनुहोस् र राष्ट्रिय सहमतिमा तपाईहरु आउनुहोस् र यो छिट्टै निर्णय गर्नुहोस् भन्ने कुरा तपाईहरुलाई म शुभकामना दिन चाहन्छु। यदि तपाईहरु त्यसमा पनि विभिन्न बाधा अडचन तपाईहरु ल्याउनुहुन्छ भने भोलि आउने जननहरूले त्यसमा के कस्तो हिसाब किताब हुन्छ त्यसको जिम्मेवार पनि तपाईहरु नै हुनुहुनेछ। र केही कुराहरू राख्न चाहन्छु अनुमति लिँदै, र यो राष्ट्रवादी नागरिक आन्दोलनलाई नेतृत्व गरिदिनको लागि म पार्टीका भनौँ या राष्ट्रवादी नेता कमल थापा, राजेन्द्र प्रसाद लिङ्देन, केशरबहादुर विष्ट र दुर्गा प्रसाईजीहरू एक मञ्चमा बसेर घोषणा गरेर अब यो आन्दोलनलाई अगाडि बढाउनुको विकल्प छैन भन्दै तपाईहरू मञ्चमा आएर नेपाल र नेपालीलाई र विश्व जगतलाई एकचोटि त्यो एकै आन्दोलनको चाहिँ एउटा मोर्चाको एकैबद्धता गरेको संसारलाई जानकारी दिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म तपाईहरूबाट आफ्ना यही भनाइ राख्दै तपाईहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, जय राष्ट्रवाद।
यहाँहरूसँग अब फेरि म यो ठाउँमा दोस्रो पटक वीर गोर्खाली मिडियामा आएर बोल्ने जुन सुवर्ण अवसर दिनुभएको छ, यहाँहरू सबैलाई नमस्कार गर्न चाहेँ। र मैले जहिले पनि मेरो गायत्री मन्त्र जत्तिकै अर्को मन्त्र जय देश जय नरेश पनि भने। र यसो गर्दै गर्दा हजुरको मलाई अथवा मेरो यो अनुहार देख्ने बित्तिकै राजभक्त हो भन्ने कुरामा प्रमाण दिइराख्नुपर्छ अथवा प्रमाणित गरिराख्नुपर्छ भन्ने लाग्दैन र म त्यो अनुसार अगाडि बढ्न चाहेँ। मान्छेहरू जन्मिनका लागि अथवा मान्छे जो कोही तपाईँ हामी जन्मिनका लागि र मृत्यु हुनका लागि शाश्वत कुरा छ भनेको मृत्यु र जन्म र मृत्यु चाहिँ शाश्वत कुरा हो। यो दुईटा कुरा शाश्वत हुँदा हुँदै पनि मृत्युका लागि हजारौं बाटा छन् र जन्मका लागि एउटै मात्रै बाटो छ, त्यो हो आमाको काख र आमाको कोख अथवा आमाको भग। जसरी 10 महिनासम्म आमाले कोखमा राखेर जन्म दिन्छन्, एउटै भगबाट एउटै मात्रै मार्ग छ। त्यसरी नै नेपाल र नेपालीको तपाईको संरक्षण, विकास अथवा राष्ट्र राष्ट्रियता हाम्रो एउटा गौरव गर्न मिल्ने खालको जुन ऐतिहासिक कुराहरू छन्, यो सबैको संरक्षण गर्नका लागि राजनीति गर्नुपर्छ। तर राजनीति गर्नका लागि हजारौं बाटा छन्, राजनीति गर्नका लागि हजारौं बाटा छन्। युएसएडको पैसा ल्याएर पनि राजनीति गर्न, खाएर पनि पैसा राजनीति गर्न सकिन्छ। जर्ज सोरोसको पैसा लिएर आएर खाएर पनि राजनीति गर्न सकिन्छ। विभिन्न एनजिओ आइएनजिओहरू खोलेर पनि राजनीति गर्न सकिन्छ। विभिन्न जात धर्मका नाममा अथवा भेग र वर्गका नाममा राजनीति गर्न सकिन्छ। तर वास्तवमै मुलुक र जनताका निम्ति राजनीति गर्न एउटा मात्रै बाटो छ, त्यो बाटो हो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र अथवा 2047 सालको संविधान। त्यही कुरालाई आत्मसात गरेर, त्यही कुरालाई मनन गरेर हामी हिजो मात्रै श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले ऐतिहासिक दिन फागुन 7 गतेलाई प्रजातन्त्र दिवसका दिन ऐतिहासिक दिनमा फेरि अर्को एउटा त्यो इतिहासमाथि अर्को इतिहास थपिदिबक्सा छ, जहाँ श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नेपाली र नेपालका नाममा सम्बोधन अथवा प्रजातन्त्रका नाममा सम्बोधन गरिबक्सदै गर्दा अब धेरै भयो, असाध्यै धेरै भयो भन्नाले भ्रष्टाचार भन्नुको मिनिङ चाहिँ तपाईँको पैसा मात्रै खानु होइन। भ्रष्टाचार भनेको अर्थ हो तपाईँले बुवालाई नढोग्नु पनि भ्रष्टाचार हो, तपाईँले बहिनीलाई नढोग्नु पनि भ्रष्टाचार हो, धेरैवटा छन् भ्रष्टाचारका कुराहरू, जस्तो तपाईँले राजनीति गर्दा जनतासँग हात जोडेर भोट माग्ने भोटको चुनावको बेलामा, अनि फेरि त्यही जनता आफूले चुनाव जितेर उसलाई भेट्न आउँदाखेरि चिन्दा पनि नचिने जस्तो गर्नु पनि भ्रष्टाचार हो। पशुपतिनाथको कल्पदीप निभाउने प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू पनि भ्रष्टाचारी हुन्। पैसा मात्रै खानु भ्रष्टाचार होइन। र भान्जीलाई खुट्टामा नढोग्नु, फुजूलाई खुट्टामा नढोग्नु, आमालाई खुट्टामा नढोग्नु, बुवालाई खुट्टामा नढोग्नु पनि भ्रष्टाचार हो। त्यस्तै नेपालको सन्दर्भमा राजालाई मान्दिनँ भन्ने पनि अर्को ठुलो महाअपराध हो र ठुलो भ्रष्टाचार हो। त्यसो हुँदा यो सबै खालको सामाजिक, आर्थिक, राजनीतिक, ऐतिहासिक हरेक हिसाबले हरेक हिसाबको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारको निर्मूल गर्नका निम्ति एउटा मात्रै त्यो एउटा बहुमूल्य मन्त्र छ, त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। यसले मात्रै सम्पूर्ण जनताका समस्याको सम्बोधन गर्न सक्छ, राष्ट्रियताको सम्वर्धन गर्न सक्छ, संरक्षण गर्न सक्छ, स्वाभिमानको सम्वर्धन संरक्षण गर्न सक्छ र मुलुकले विकासको गति लिन सक्छ। त्यसले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले जुन हुकुम बक्स भयो प्रजातन्त्र दिवसको दिन, मलाई सबैभन्दा सबै श्री 5 महाराज धीराज सरकारको सबै बोलीहरू विष्णु भगवानले बोलेको जस्तै स्वसरह नै हो हामी नेपालीहरूका लागि। र त्यसमा पनि असाध्यै एकदमै भावुक बनाउने खालको, असाध्यै महत्त्वपूर्ण खालको कुरा मलाई के लाग्छ भने, मैले हिजो त्याग गर्नु अथवा हामीले हिजो त्याग गर्नु चाहिँ त्यो कमजोरी थिएन। यदि कसैले कमजोरी भन्ठान्नु भएको छ भने त्यो चाहिँ भुल हुन सक्छ, किनभने म जनता र मुलुकप्रति उत्तरदायी भएर जनता नमार्नका निम्ति मुलुकलाई अफगानिस्तान, सुडान, इजिप्ट, कङ्गो नबनाउनका निम्ति मात्रै मैले 240 वर्षको पिता पुर्खाले दिएको, पिता पुर्खा सँगसँगै जनताले, तत्कालीन समयको जनताले बनाइदिएर दिएको जुन राजमुकुट छ, शिरपेच छ, राजदण्ड छ, त्यो जुन सिंह अङ्कित झन्डा छ, त्यो झन्डा चाहिँ जनताको नासो जनतालाई बुझाएको हो र त्यसको संरक्षण गर्नका निम्ति नेपाल सरकारलाई मैले त्यति बेला पनि सम्बोधनै गरेर छोडेको र तत्कालीन समयमा सम्बोधन गरिबक्सदा पनि मैले यो राजदण्ड, यो शिरपेच, यो राजमुकुट छोड्दै गर्दा मैले मुलुक छोड्दिनँ भनेर जुन एकदम हामी सबैलाई गौरव लाग्ने गरी सम्बोधन गरिबक्सेर छोडिबक्सदाखेरिको कुरा उकाएर अन्तिममा के भनिबक्सा छ भने, अब मैले केही बाँकी केही कुराहरू त्याग गर्न छ भने पनि म त्यो त्याग गर्न तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई भनिबक्सा छ र जनताले त्यही अन्तर्गत हिजोको जनसागर उपस्थित भएर हामी साथमा छौँ भन्ने गरी देखिएको छ। भनेको मतलब श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले कथित जनयुद्धको नाममा युएसएड जसले क्रिस्चियन बनाउनका निम्ति खर्च गरेका रहेछ, जर्ज सोरस जसले क्रिस्चियन मेसिनरीका निम्ति काम गरिरहेको रहेछ, यहाँ विभिन्न काङ्ग्रेस एमाले भित्रका जुन आइएनजिओ एनजिओ चलाउने महामहिमहरू छन् ती सबैले हाम्रो पशुपतिनाथलाई, हाम्रो बौद्ध स्तूपलाई, हाम्रो स्वयम्भूलाई, हाम्रो लुम्बिनीलाई, हाम्रो किरातेश्वर महादेवलाई, हाम्रो देउरालीलाई, हाम्रो मन्दिरलाई, हाम्रो घाटलाई जुन ढङ्गले चर्चमा रूपान्तरण गर्नका निम्ति काम गरेका थिए त्यो असाध्यै धेरै अचाक्ली भएपछि महाराज सरकारले साथ मागिबक्सा छ र साथ यसरी यतिसम्म निवेदन गरिबक्सा छ कि हिजो तत्कालीन समयमा कथित जनयुद्धका नाममा जुन सरकार जुन आन्दोलन भएर सरकारले त्यो नासो, जनताको नासो जुन नेपाल सरकारलाई छोडिदिइबक्स्यो, त्यो छोड्नु भनेको सरकारसँग अब केही पनि छैन भनेको सम्पत्ति भनेको के हो राजासँग हुने भनेको त्यही राजदण्ड हो, त्यही राजमुकुट हो, त्यही शिरपेच हो। त्यो पनि छैन भनेपछि त राजासँग केही पनि छैन, नाङ्गै छ नि राजा। अब राजासँग मात्रै एउटा आत्मस्वाभिमान र एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न तयार छु, मलाई साथ देऊ, म नमर्दासम्म तिमीहरूसँग सँगसँगै हिजो जसरी श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकार गोर्खालीहरूका साथमा लडिबक्स्यो, त्यसरी नै म नेपालीहरूको साथमा लड्न तयार छु, मलाई साथ देऊ भनेर हुकुम भएको छ। तदनुरूप हामी सबैले, तपाईँहरू जुन पत्रकार साथीहरू हुनुहुन्छ, आफआफ्नो ठाउँमा बसेर जसरी हिजो बाह्र भाइहरूले अनि महजोडीहरूले जस सोरस र युएसएडको पैसाबाट पैसा खाएर जुन ढङ्गले संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सकाउनका लागि काम गरे, अब यसको पुनर्स्थापना गर्नका लागि अथवा अब हामीले हाम्रा भावी सन्तति विदेश नबेच्नका लागि र विदेश बेचिएर दुःख पाएर रोएर बसेका अथवा कहिले मुलुक जान पाऊँ, कहिले बाबुआमाको काखमा बस्न पाऊँ भन्ने छोराछोरीलाई फिर्ता गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, भर्खर तपाईँको आज एक वर्षभन्दा थोरै माथि मात्रै भयो विपिन भाइ, हाम्रो विपिन भाइ हरायो। अहिलेसम्म हामीले भेट्न पाएको छैनौँ, देख्न पाएको छैनौँ, न सास भेटेको छ, न लास भेटेको छ, न ज्यान भेटेको छ, न च्यान भेटेको छ। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, समाचारमा आएको मात्रै हो। यस्ता धेरै घटनाहरू छन्। निर्मला पन्तको हत्या भएको आज वर्षौँ बितिसक्यो, लोकतन्त्रको दुहाई दिन्छन्, तर निर्मला पन्तको जघन्य हत्या, हत्या मात्रै होइन, बलात्कार गरेर जघन्य हत्या, जघन्य अपराध हत्या गरेर आज निर्मला पन्त छोरीको अहिलेसम्म त्यो हत्यारा बलात्कारी भेटेकै छैन। सम्झना विक जो सानी बच्ची थिए, उसलाई मन्दिरमा गएर बाबुआमाले प्रार्थना गरेर, हजुरआमा हजुरबाउले प्रार्थना गरेर मेरो छोरी दीर्घायु भइराखोस् भन्ने ठाउँमा मन्दिरको पछाडि लगेर बलात्कार गरेर हत्या गरिरहेको छ। अहिलेसम्म त्यसको अपराधी भेटिया छैन भनेपछि यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो 17,000 मान्छेको हत्या गरेर फुजेल काण्ड घटाएर तपाईँको भागवत पाठ गर्दै गरेको पण्डित मारेर अनि त्यसपछि आएर हरेक वर्ष हाम्रो आराध्य देव पशुपतिनाथ राष्ट्रिय देवता जसको नित्य पूजामा विघ्न गराएर कल्पदीप निभाएर हिँड्ने मान्छेहरूका विरुद्धमा अथवा म्लेच्छहरूका विरुद्धमा हामी जाई लाग्न जरुरी छ। हामीले हिजो श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले भने जस्तै जाई कटक नगर्नु, झिकी कटक नछोड्नु भन्ने गरी हामी त्यो तयारी तमतयारी अवस्थामा बस्न जरुरी छ। म यहाँहरूसँग अहिले नै यही तपाईँहरू मार्फत सम्पूर्ण नेपालीहरूमा, नेपाली जनताहरूमा के निवेदन गर्न चाहन्छु भने हिजो जो जो आउनुभयो हामी सब श्री 5 महाराज धीराज सरकारको जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार गरेर जो जो आउनुभयो सबैलाई हजुरहरूको मिडिया मार्फत म धन्यवाद दिँदै अब फेरि अबका दिनहरूमा पनि श्री 5 महाराज धीराज सरकारबाट योभन्दा अझै गौरवशाली हुकुम हुनेछ र हामीले फेरि संसारको मानचित्रमा फेरि जुन नेपालको जुन मानचित्रमा जुन नक्सा छ त्यो नक्सालाई अझै गौरव बनाउने गरी श्री 5 महाराज धीराज सरकारबाट फेरि हुकुम हुनेछ। त्यो अनुसारको कार्यक्रमहरू हुनेछन् होला र त्यो कार्यक्रममा हिजो जस्तै त्योभन्दा पनि अझै धेरै साथ दिनका निम्ति हजुरहरूको यो मिडिया मार्फत निवेदन गर्दै फेरि पनि यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, मृत्युका निम्ति हजारौँ बाटा छन्, जन्मका लागि मात्रै आमा छिन्। त्यस्तै नेपाल र नेपाली बचाउनलाई एउटै मात्रै बाटो छ, राजनीति गर्नलाई हजारौँ बाटो छन्, नेपाल र नेपालीलाई संरक्षण गर्नका लागि र यसको दिगो विकास गर्नका लागि, यसको स्वाभिमान जगाई बचाइराख्नका लागि एउटै मात्रै बाटो छ, त्यो हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। जय होस्, जय देश, जय नरेश।